अमेरिका इरान बीच युद्धविराम घोषणा भएको अवस्थामा भोलि पाकिस्तानको राजधानी इस्लामाबादमा दुई देशबीच संवेदनशील उच्चस्तरीय वार्ता हुने तय छ। यसका लागि इरानसहित अमेरिका र अन्य मुलुकहरूका पनि प्रतिनिधिहरू त्यसतर्फ प्रस्थान गरिसकेको खबरहरू आइरहेका छन्। अर्कातर्फ यही बीच इरानले इजरायल र अमेरिकाले युद्धविराम उल्लङ्घन गरेको आरोपसहित अब वार्ताको औचित्यमाथि नै प्रश्न उठाइएको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता भएन भने इरानमाथि फेरि भीषण हमला गर्ने नयाँ चेतावनी दिइरहेका छन्। इरानले पनि अमेरिकालाई शान्ति चाहेको हो कि युद्ध भन्दै प्रश्न गरिरहेको छ। यो अवस्थामा भोलि इस्लामाबादमा हुने भनिएको वार्तामा पनि अनिश्चयको बादल मडारिएको छ। यसै सन्दर्भमा इस्लामाबाद वार्ताको पूर्व सन्ध्यामा अहिलेसम्म के कस्ता घटनाक्रमहरू विकसित भए, यसबारेमा हामीले अपडेट लिएर आएका छौँ। पाकिस्तानका लागि इरानी राजदूत रेजा अमिरी मोघादामले सामाजिक सञ्जाल एक्समा राखेको एउटा पोस्ट हटाएका छन्। यस पोस्टमा उनले इरानी प्रतिनिधि मण्डल आज पाकिस्तानतर्फ प्रस्थान गरिरहेको अनि शनिबार अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग वार्ता गर्ने बताएका थिए। वार्ता इरानले प्रस्ताव गरेको 10 बुँदे योजनामा आधारित हुने मोघादामले पोस्टमा भनेका थिए। यद्यपि अमेरिकी र इरानी पक्षले ती बुँदाहरूको विषयमा फरक फरक विवरण दिएका छन्। राजदूतले पोस्ट किन मेटिएको भन्ने स्पष्ट गरेका छैनन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिका इजरायल बीच युद्धविराम सम्झौता भए तापनि हिजबुल्लामाथि आक्रमण जारी राख्ने चेतावनी दिएका छन्। उक्त युद्धविराममा लेबनन समावेश छैन भनेर इजरायलले यसअघि नै घोषणा गरेको छ। तर इरानले चाहिँ लेबननमाथि इजरायलको लगातार आक्रमण सम्झौताको गम्भीर उल्लङ्घन भनेको छ। हाम्रो सन्देश स्पष्ट छ, इजरायली नागरिकहरू विरुद्ध जो कोही कार्य गर्छ ऊ निशानामा पर्नेछ। जबसम्म उत्तरका बासिन्दाहरूलाई पूर्ण सुरक्षा प्रदान हुँदैन तबसम्म हामी हिजबुल्लामाथि जहाँ आवश्यक छ त्यहाँ आक्रमण जारी राख्नेछौँ, नेतन्याहुले भनेका छन्। उनको यो अभिव्यक्ति इजरायली रक्षा बल आइडिएफले हिजबुल्लाका सचिव नईम कासिमका भतिजा र निजी सचिव अली युसुफ हर्सी मारिएको घोषणा गरेपछि आएको हो। इरानका उपपरराष्ट्र मन्त्री सईद खतीब जादेहले अमेरिका र इजरायलको पछिल्लो कदमप्रति कडा आपत्ति जनाएका छन्। बुधबार अमेरिका र इरानबीच युद्धविरामको सहमति भए पनि इजरायलले लेबननमाथि भीषण आक्रमण जारी राखेपछि इरानले व्हाइट हाउसलाई स्पष्ट सन्देश पठाएको हो। खतीब जादेहका अनुसार इरानले ओभल अफिसलाई पठाएको सन्देशको सार तपाई एउटै समयमा केक खान र सुरक्षित राख्न सक्नुहुन्न भन्ने रहेको छ। बीबीसीको टुडे कार्यक्रममा एक विशेष अन्तर्वार्ता दिँदै उप परराष्ट्र मन्त्री खतीब जादेहले युद्धविरामको शर्तमा स्पष्ट रूपमा लेबननको नाम उल्लेख गरिएको दावी गरेका छन्। उनले आक्रोश पोख्दै भनेका छन्, एउटा पक्षले युद्धविरामको कुरा गर्ने, सबै शर्त र क्षेत्रहरू स्वीकार गर्ने र त्यस लगत्तै आफ्नो सहयोगी राष्ट्र इजरायलले लेबननमा नरसंहार मचाउँदा मौन बस्नु स्वीकार्य हुँदैन। इरानको नजरमा अमेरिकाले अब युद्ध र शान्तिमध्ये एउटालाई रोज्नुपर्ने बेला आएको छ, किनकि यी दुवै कुरा एकैसाथ अघि बढ्न सक्दैनन्। इजरायली आक्रमण जारी रहे इरान वार्ताबाट पछि हट्छ कि हट्दैन भन्ने प्रश्नमा मन्त्री खतीब जादेहले इरानको प्राथमिकता सम्पूर्ण पश्चिम एसियाको भलाइ र सुरक्षा रहेको बताएका छन्। उनले हिजबुल्लालाई रकेट प्रहार रोक्न आग्रह गर्ने विषयमा सोधिएको प्रश्नको जवाफ दिँदै इरान र उसका सहयोगीहरू युद्धविराम पालना गर्न तयार रहेको तर त्यसमा लेबनन पनि समेटिनुपर्ने अडान दोहोर्याए। रणनीतिक रूपमा महत्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुजको विषयमा पनि इरानले आफ्नो अडान स्पष्ट पारेको छ। खतीब जादेहले इरानले सुरक्षित आवत जावतका लागि सुरक्षा प्रदान गर्ने बताए पनि यो मार्ग पूर्ण रूपमा खुला हुनका लागि अमेरिकाले इजरायली आक्रमण रोक्नुपर्ने शर्त राखेका छन्। इजरायलले बुधबार बेरुत नजिकै गरिएको हवाई आक्रमणमा हिजबुल्लाका उपप्रमुखका निजी सचिव मारिएको दावी गरेको छ। इजरायली सेनाका अनुसार उक्त आक्रमणमा अली युसुफ हर्सी मारिएका हुन्। उनी हिजबुल्लाका उपप्रमुख नईम कासिमका भतिजा र निजी सल्लाहकार समेत थिए। इजरायली रक्षा बल आइडिएफले हर्सीलाई कासिमका नजिकका सहयोगी तथा कार्यालय व्यवस्थापन र सुरक्षामा प्रमुख भूमिका खेल्ने व्यक्ति भनेर भनेको छ। यो घोषणा इजरायलले लेबननमा व्यापक हवाई आक्रमण गरेपछि आएको हो। इजरायलले यसलाई युद्ध सुरु भए यताकै सबैभन्दा ठूलो समन्वित आक्रमण मध्ये एक बताएको छ। आइडिएफका अनुसार इरान समर्थित हिजबुल्लाका 100 भन्दा बढी कमान्ड सेन्टर र सैन्य संरचनाहरूलाई देशभर एकैसाथ निशाना बनाइएको थियो। लेबननको स्वास्थ्य मन्त्रालयले भने ती आक्रमणमा कम्तीमा 182 जनाको मृत्यु भएको र 890 जना घाइते भएको जनाएको छ। यसैबीच रातभर दक्षिणी लेबननमा पनि इजरायली कारवाही जारी रहेको बताइएको छ। आइडिएफले लिटानी नदीमाथिका दुई महत्वपूर्ण नाकाहरूमा आक्रमण गरेको दावी गर्दै ती मार्गहरू हिजबुल्लाले हतियार, रकेट तथा लन्चर ओसार पसार गर्न प्रयोग गर्ने गरेको आरोप लगाएको छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायलले बुधबार लेबननमा गरेको आक्रमणको निन्दा गरेका छन्। महासचिव गुटेरेसले विज्ञप्ति जारी गर्दै आक्रमणमा अधिकांश निर्दोष सर्वसाधारण ज्यान गुमाउन बाध्य भएको भन्दै आक्रमणको कडा निन्दा गरेका हुन्। लेबननमा जारी सैन्य गतिविधिले अमेरिका इ*रान युद्धविराम र यस क्षेत्रमा स्थायी शान्तिको प्रयासको लागि गम्भीर जोखिम खडा गरेको जनाइएको छ। महासचिवले सम्बन्धित पक्षलाई तुरुन्तै विवाद अन्त्य गर्न आह्वान गर्दै अन्तर्राष्ट्रिय कानूनको सम्मान, नागरिकको सुरक्षा गर्नुपर्ने बताएका छन्। द्वन्द्वको कुनै सैन्य समाधान हुन नसक्ने कुरामा जोड दिँदै सबै पक्षलाई कूटनीतिक माध्यमहरू प्रयोग गर्न र सुरक्षा परिषदको प्रस्ताव 1701 को पूर्ण कार्यान्वयनमा प्रतिबद्ध हुन आग्रह गरेका छन्। अमेरिका इ*रानबीच नाजुक युद्धविराम कायम भइरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वास्तविक र पूर्ण कार्यान्वयन हुने सम्झौता नभएसम्म इ*रान नजिकै तैनाथ अमेरिकी सैन्य शक्ति यथावत रहने स्पष्ट पारेका छन्। यसले वार्तासँगै सैन्य दबाव कायम राख्ने अमेरिकी रणनीति झल्काएको छ। मंगलबार भएको 2 साताको युद्धविरामले द्वन्द्वमा केही विरामको संकेत दिए पनि क्षेत्रीय तनाव घटेको छैन। इजरायलले लेबननमा बमबारी जारी राख्दै इ*रानका केही प्रमुख मागहरू अस्वीकार गरेपछि परिस्थिति अझै जटिल बनेको छ, जसले आगामी वार्ताको वातावरणमा समेत असर पार्ने देखिएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल मार्फत अमेरिकी सैन्य उपस्थितिबारे स्पष्ट पार्दै इ*रान वरपर तैनाथ जहाज, विमान र सैन्य जनशक्ति आवश्यक सबै हतियार र सामग्रीसहित त्यहीँ रहने बताए। उनले दुश्मनको क्षमतामा पहिले नै ठूलो क्षति पुगिसकेको उल्लेख गर्दै वास्तविक सम्झौता पूर्ण रूपमा कार्यान्वयन नभएसम्म सैन्य तयारी कायम रहने धारणा राखे। यद्यपि उनले सम्झौता हुने सम्भावनालाई अत्यन्तै कम भएको टिप्पणी गरे। त्यससँगै सम्झौता असफल भए अझ ठूलो, अझ सशक्त आक्रमणमा फर्किने चेतावनी पनि उनले दिए। हाम्रो सेना तयार छ र अर्को सफलताका लागि अघि बढ्न उत्सुक छ, उनले भने। ट्रम्पले अमेरिकी सैन्य तयारीप्रति आत्मविश्वास समेत व्यक्त गरे। यसबीच इ*रानले युद्धविराम अवधिमा महत्वपूर्ण समुद्री मार्ग खुला राख्न सहमति जनाएको भए पनि त्यस क्षेत्रमा आफ्नो नियन्त्रण कायम रहने स्पष्ट पारेको छ। विशेष गरी हर्मुज जलडमरू मध्य विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्त संवेदनशील क्षेत्र मानिन्छ, जहाँबाट सामान्य अवस्थामा विश्वको करिब पाँचौं भाग तेल आपूर्ति हुने गर्दछ। इरानी राज्य सञ्चार माध्यम मार्फत सार्वजनिक विवरणमा तेहरानले वासिङटनसँगको सम्भावित सम्झौतामा आफ्नो युरेनियम सम्वर्धन कार्यक्रमलाई मान्यता दिन आग्रह गरेको देखिएको छ। तर संयुक्त राष्ट्रसङ्घ मार्फत प्रस्तुत औपचारिक मागहरूमा यो विषय समावेश नभएको जनाइएको छ। ट्रम्पले भने कुनै पनि सम्भावित सम्झौतामा सम्वर्धन सम्बन्धी विषयलाई समाधान गरिने बताएका छन्। पाकिस्तानमा तय भएको आगामी वार्तालाई लक्षित गर्दै ट्रम्पले इ*रानसँगको अन्तिम समझदारीमा इ*रानसँग कुनै आणविक हतियार नहुने र हर्मुज जलडमरू मध्य सुरक्षित र खुला रहने सुनिश्चित गरिने दोहोर्याए। बेलायतका प्रधानमन्त्री कियर स्टार्मर इ*रान युद्धबारे छलफल गर्न संयुक्त अरब इमिरेट्स युएई पुगेका छन्। युएईको अबुधाबी विमानस्थलमा एक्जिक्युटिभ अफेयर्स अथोरिटीका अध्यक्ष खल्दुन खलिफा अल मुबारकले उनको स्वागत गरेका थिए। यस क्रममा प्रधानमन्त्री स्टार्मरले खाडी क्षेत्रमा रहेका आफ्ना सहयोगी देशहरूलाई भने, इ*रानले स्ट्रेट अफ हर्मुज बन्द गर्नु हुँदैन। खाडी देशका प्रतिनिधिहरूसँग क्षेत्रीय रक्षा सम्बन्धी एक टेलिफोन वार्ताका क्रममा स्टार्मरले यो द्वन्द्वबारे बेलायतको धारणा एउटै रहेको दोहोर्याउँदै भने, हामी निरन्तर तनाव घटाउन र स्थायी युद्धविरामको अपील गरिरहेका छौँ। उनको यो भ्रमण यस्तो समयमा भइरहेको छ जब अमेरिका इ*रान युद्धविराम सम्झौता नाजुक अवस्थामा छ। इ*रानले लेबननमा जारी इजरायली हमलालाई यस सम्झौताको गम्भीर उल्लङ्घन भएको बताएको छ। यसअघि प्रधानमन्त्री स्टार्मर साउदी अरेबियाको जेद्दामा मोहम्मद बिन सलमानसँग भेट गरिसकेका छन्। यसैबीच युएईका राष्ट्रपति मोहम्मद बिन जायद अल नाहयानसँग उनको भेट हुने अपेक्षा गरिएको छ। इ*रानका विदेश मन्त्रीले अमेरिकालाई युद्धविराम चाहेको हो कि युद्ध नै भनी प्रश्न गरेका छन्। इ*रान अमेरिकाबीच 2 हप्ताका लागि युद्धविराम गर्ने सहमतिपछि पनि इजरायलले बुधबार लेबननमा भीषण हवाई आक्रमण गरेपछि इ*रानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकालाई युद्धविराम र युद्धमा एउटा रोज्न भनेका हुन्। अराक्चीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, इ*रान अमेरिका युद्धविरामको शर्त स्पष्ट छ। अमेरिकाले एउटा रोज्नुपर्छ, युद्धविराम र इजरायलका माध्यमबाट जारी युद्ध दुवै एकैसाथ रहन सक्दैनन्। उनले थप लेखेका छन्, लेबननमा भइरहेको नरसंहारलाई विश्वले हेरिरहेको छ। अब बल अमेरिकाको कोर्टमा छ। विश्वले हेरिरहेको छ अमेरिकाले आफ्ना बाचा पूरा गर्छ कि गर्दैन। अमेरिका र इ*रानबीच मंगलबार राति मात्र 2 साता युद्ध रोक्ने सहमति भएको थियो, तर त्यसको भोलिपल्टै इजरायलले लेबननका धेरै स्थानमा हवाई आक्रमण गरेको हो, जसमा परि 254 जनाको मृत्यु भएको छ भने 1165 जना घाइते भएका छन्। लेबननी नागरिक रक्षा टोलीका अनुसार बेरुत, बालबेक, हर्मेल, नाबाटिहे, एले जिल्ला, सिदोन र टायरमा भीषण हमला गरिएको हो। समाचार एजेन्सी एपीका अनुसार इजरायलले आक्रमण गरेपछि इ*रानले जलमार्ग हर्मुज स्ट्रेट पुनः बन्द गरेको छ।
त्यसो त इजरायलले अमेरिका इ*रान युद्धविराम सम्झौता हुनासाथ भनेको थियो, यो लेबननमा भने लागू हुने छैन। तर अमेरिका इ*रान सम्झौतामा मध्यस्थता गरेको पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले युद्धविराम लेबननमा पनि लागू हुने बताएका थिए। बुधबार ट्रम्पले पाकिस्तानको मध्यस्थतामा युद्धविराम सम्झौता भएको उल्लेख गर्दै यसका लागि इ*रानबाट 10 बुँदे प्रस्ताव आएको बताएका थिए, जसमा युद्ध लेबननमा पनि रोकिनुपर्ने उल्लेख छ। अमेरिकाका तर्फबाट सार्वजनिक युद्धविराम सम्झौताले मूर्त रूप लिन नपाउँदै यसको प्रभाव कमजोर हुन थालेको देखिएको छ। लेबननमा इजरायलको आक्रमणपछि परिस्थिति तीव्र गतिमा बदलिँदै गएको छ र पश्चिम एसियामा तनाव फेरि चर्किएको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसका तर्फबाट प्रेस सचिव क्यारोलिन लेभिटले इ*रानका 10 बुँदे मागको प्रस्तावलाई डोनाल्ड ट्रम्पले पूर्ण रूपमा अस्वीकार गरिसकेको बताएकी छन्। उनले उक्त प्रस्ताव रद्दीको टोकरीमा फालिएको र स्वीकार गर्ने कुनै सम्भावना नरहेको स्पष्ट पारिन्। लेभिटका अनुसार इ*रानले होर्मुज जलमार्ग खोल्न सहमति जनाएको छ। त्यो विश्वव्यापी व्यापारका निम्ति अत्यन्त महत्त्वपूर्ण मानिन्छ। उनका अनुसार इ*रानको प्रस्तावलाई वार्ताको एक व्यवहारिक आधारका रूपमा मात्र हेरिएको छ। व्हाइट हाउसका अनुसार इ*रानको प्रस्ताव अव्यवहारिक भएकाले राष्ट्रपति ट्रम्प र उनको वार्ता टोलीले यसमा गम्भीर रूपमा विचार गर्न समेत आवश्यक ठानेनन्। ट्रम्पले इ*रानका मागमा आधारित कुनै पनि शर्त स्वीकार नगर्ने बताएका लेभिटले उल्लेख गरिन्। उनका अनुसार कुनै सम्भावित सम्झौता भए पनि त्यो पूर्ण रूपमा अमेरिकाको हितलाई केन्द्रमा राखेर गरिनेछ। इ*रान युद्धको इतिहास लेखिँदा मंगलबार रातिदेखि बुधबार बिहानसम्मको समयलाई आधुनिक खाडी क्षेत्रका लागि सबैभन्दा चिन्ताजनक समयका रूपमा लिइनेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आज राति एउटा सभ्यता समाप्त हुनेछ भनी इरानीहरूलाई चेतावनी दिएपछि कुवेतदेखि अबुधाबीसम्मका बासिन्दाहरूले रातभरि मिसाइल प्रतिरक्षा प्रणालीको चर्को आवाज सुनिरहे। सरकारहरू, बजारहरू र लाखौं मानिसहरू यस्तो द्वन्द्वको पर्खाइमा थिए, जसले तेलको प्रवाह मात्र नभई खाडीको जीवनका लागि अनिवार्य मानिने पानी र बिजुलीलाई समेत खतरामा पारेको थियो। केही घण्टाका लागि यस क्षेत्रले अब कति क्षति सहनु पर्ला भन्ने प्रश्न मात्र नभई दशकौंदेखि निकै जतनले बनाएको स्थायित्वको आभास जोगिएला कि नजोगिएला भन्ने प्रश्न उठेको थियो। बिहान हुँदा 2 हप्ताको युद्धविरामको खबरले केही राहत त दियो, तर यसले सबैलाई अन्योलमा छाडेको छ। युद्ध समाप्त भयो कि केही समयका लागि मात्र रोकियो? 2 हप्ताको युद्धविराम लागू भए लगत्तै इ*रान र अमेरिका दुवैले आफ्नो जित भएको दावी गरिरहेका छन्, तर खाडीका अरब राष्ट्रहरूले सबैभन्दा खराब अवस्थाको अनुभव गरेको प्रश्न छ। दशकौंदेखि यस क्षेत्रका रणनीतिक जोखिमहरू अनुमानका आधारमा मात्र छलफल गरिन्थे। इ*रान युद्धले ती धेरै अनुमानहरूलाई वास्तविकतामा बदलिदिएको छ। हर्मुज जल संयोजकको कमजोरीलाई सधैँ स्वीकार गरिन्थ्यो, तर विरलै मात्र परीक्षण गरिन्थ्यो। अहिले त्यो प्रष्ट रूपमा उदाङ्गो भएको छ। विश्वको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्गमा आवागमन ठप्प पार्न सक्ने इ*रानको क्षमताले यस जलमार्गलाई एक सैद्धान्तिक डरबाट सक्रिय भू राजनीतिक हतियारमा बदलेको छ। अब बजार कति अस्थिर होला भन्ने चिन्ता मात्र नभई इ*रानले भविष्यमा पनि यस जलमार्गलाई आफ्नो स्वार्थका लागि प्रयोग गरिरहला भन्ने चिन्ता हो। यही कुरा ऊर्जा र नागरिक पूर्वाधारमा पनि लागू हुन्छ। सन् 2019मा साउदी अरामको अबकैक तेल प्रशोधन केन्द्रमा भएको आक्रमणलाई कुनै बेला अपवाद मानिन्थ्यो, तर विगत 6 हप्तामा यस क्षेत्रले दर्जनौं अबकैकहरू झेलेको छ। कुवेतदेखि सलालाहसम्मका पेट्रोकेमिकल प्लान्ट, तेल रिफाइनरी, ग्यास प्रशोधन केन्द्र, विमानस्थल र बन्दरगाहहरूमा आक्रमण भएका छन्। यसको आर्थिक असर अहिले नै देखिन थालेको छ। दुबईका लागि जीवन रेखा र साउदी अरब तथा कतारका लागि आर्थिक विविधीकरणको मुख्य आधार मानिएको पर्यटन सङ्कटमा परेको छ। हप्तौंसम्म मिसाइल अलर्ट जारी भएको ठाउँमा बिदा मनाउन आउने पर्यटकहरूलाई लोभ्याउन अब कठिन हुनेछ। त्यस्तै खाडी क्षेत्रलाई कृत्रिम बुद्धिमत्ता एआई र डेटा पूर्वाधारको विश्वव्यापी केन्द्र बनाउने योजनामा पनि धक्का लागेको छ। सबैभन्दा चिन्ताजनक पक्ष भनेको मानवीय प्रभाव हो। खाडीको आर्थिक मोडल यहाँ आउने विदेशी पेशेवरहरूलाई आकर्षित गर्ने कुरामा निर्भर छ, तर अहिले मानिसहरू यो क्षेत्र छोडेर जाँदैछन्। प्रवासीहरूका वाट्सएप ग्रुपहरू र अनलाइन बजारहरू घरका सामान बिक्री गर्ने विज्ञापनले भरिएका छन्। मानिसहरूको आत्मविश्वास हल्लिएको छ। अन्ततः यस युद्धले अमेरिकासँगको खाडीको पुरानो सुरक्षा सम्झौता, सुरक्षाको बदलामा सैन्य अड्डा दिनुको सीमा पनि देखाइदिएको छ। अमेरिकी प्रणालीहरू रक्षाका लागि महत्त्वपूर्ण त साबित भए, तर वासिङटनसँगको यही सम्बन्धका कारण खाडी देशहरू इ*रानको प्राथमिक निशाना पनि बने। साउदी पाइपलाइनमा क्षति। साउदी अरबको इस्ट वेस्ट तेल पाइपलाइन, जुन हर्मुज जलमार्ग छलेर तेल निर्यात गर्ने एकमात्र मुख्य मार्ग हो, इरानी आक्रमणमा क्षतिग्रस्त भएको छ।
यसले दैनिक 70 लाख ब्यारल तेलको प्रवाहमा अवरोध पुर्याउन सक्छ। संयुक्त राष्ट्रसंघमा भिटो। हर्मुज जल संयोजकमा जहाजहरूको सुरक्षाका लागि बहराइनले प्रस्ताव गरेको र अमेरिकाले समर्थन गरेको संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको प्रस्तावलाई चीन र रुसले भिटो प्रयोग गरेर रोकिदिएका छन्। यसले यस जलमार्गको सुरक्षाका लागि अन्तर्राष्ट्रिय सहमतिको अभावलाई प्रष्ट पारेको छ। युद्धविरामको सम्झौता अनुसार यो जलमार्ग खुला हुनुपर्ने हो, तर व्यवहारमा भने स्थिति फरक छ। वासिङटन र तेहरानले युद्धविराम घोषणा गरेको केही घण्टासम्म पनि ढुवानी कम्पनीहरू अन्योलमा छन्। पहिले कसले जहाज चलाउने, सुरक्षाको ग्यारेन्टी के छ? हर्मुज जलमार्ग बाहिर करिब 200 भरिएका ट्याङ्करहरू अड्किएका छन् भने खाडीभित्र 1000 भन्दा बढी जहाजहरू रोकिएका छन्। यो जाम खुलाउन सामान्य अवस्थामा पनि युद्धविरामको अवधि 2 हप्ताभन्दा बढी समय लाग्न सक्छ। बुधबार अबेर इरानको फार्स समाचार एजेन्सीले इजरायलले युद्धविराम उल्लङ्घन गरेको भन्दै इरानले ट्याङ्करहरू रोकेको बताएपछि बीमा कम्पनी र जहाज मालिकहरूमा पुनः चिन्ता बढेको छ। तेलको मूल्य केही घटेको भए पनि जलमार्ग पार गर्ने सुरक्षा र विश्वास अझै फर्किएको छैन। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका शीर्ष डेमोक्रेटिक नेताहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउन संविधानको 25औं संशोधन उपयोग गर्ने सम्भावनाप्रति आफ्नो समर्थन जनाएका छन्। इरानसँगको तनावका बीच ट्रम्पले दिएका आक्रामक अभिव्यक्तिहरूका कारण उनलाई पदमुक्त गर्नुपर्ने माग चर्किएको हो। हाउस माइनोरिटी लिडर विपक्षी नेता हकिम जेफ्रिजले बुधबार आफ्ना सहकर्मीहरूलाई एक पत्र लेख्दै शुक्रबार दिउँसो ट्रम्प प्रशासनको जवाफदेहिता र 25औं संशोधनका बारेमा भर्चुअल ब्रिफिङ गरिने जानकारी दिएका छन्। यस ब्रिफिङको नेतृत्व न्यायिक समितिका वरिष्ठ सदस्य जेमी रस्किनले गर्नेछन्। जेफ्रिजले आफ्नो पत्रमा लेखेका छन्, आश्चर्यजनक रूपमा ट्रम्पले इस्टर सन्डेका दिन एक गाली गलौजपूर्ण बयान दिँदै युद्ध चर्काउने र एउटा सिंगो सभ्यतालाई नै समाप्त पार्ने धम्की दिए। हामी रिपब्लिकनहरूलाई आफ्नो दलभन्दा माथि उठेर देशप्रतिको कर्तव्य निर्वाह गर्न र यो पागलपन रोक्न डेमोक्रेटहरूलाई साथ दिन दबाब दिइरहनेछौँ। ट्रम्पले मंगलबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा आज राति एउटा सिंगो सभ्यता मर्नेछ भनी दिएको धम्कीपछि डेमोक्रेटिक सांसदहरूमा ठूलो आक्रोश पैदा भएको छ। 85 भन्दा बढी डेमोक्रेटिक सांसद र केही सिनेटरहरूले ट्रम्पमाथि महाभियोग लगाउनु पर्ने वा उपराष्ट्रपति जेडी भान्स र मन्त्री परिषदले 25औं संशोधन प्रयोग गरी उनलाई हटाउनु पर्ने माग गरेका छन्। डेमोक्रेट नेतृत्व सुरुमा यस्ता कडा कदम चाल्न हिचकिचाए पनि तल्लो तहका सांसद र सर्वसाधारणको बढ्दो दबावका कारण उनीहरू अहिले लचक देखिएका हुन्। एक वरिष्ठ प्रगतिशील सांसदका अनुसार पछिल्ला केही दिनमा ट्रम्पका कार्यहरू निकै डरलाग्दा थिए। त्यसैले नेतृत्वले अब कडा कदम चाल्नै पर्ने भएको छ। अमेरिकी संविधानको 25औं संशोधनले राष्ट्रपति आफ्नो जिम्मेवारी निर्वाह गर्न शारीरिक वा मानसिक रूपमा असमर्थ भएको खण्डमा उपराष्ट्रपति र मन्त्री परिषदको बहुमतले उनलाई पदबाट हटाउन सक्ने व्यवस्था गरेको छ। सांसद जेमी रस्किनका अनुसार संविधान यस्तो आपतकालीन अवस्थाका लागि पूर्ण नभए पनि 25औं संशोधन नै अहिलेको संघीय प्रतिक्रियाका लागि सबैभन्दा नजिकको बाटो हो। डेमोक्रेटहरूले बिहिबार बिहान प्रतिनिधि सभामा इरान वार पावर्स रेजोल्युसन पारित गर्ने प्रयास गर्ने घोषणा पनि जेफ्रिजले गरेका छन्। राष्ट्रपतिको युद्ध गर्ने शक्तिलाई सीमित पार्नु यस प्रस्तावको उद्देश्य हो, तर रिपब्लिकनहरूले यस प्रयासलाई रोक्ने निश्चित देखिएको छ। सबै डेमोक्रेटहरू भने यस कदमको पक्षमा छैनन्। केही मध्यमार्गी डेमोक्रेटिक सांसदहरूले यसलाई मूर्खतापूर्ण प्रयास भन्दै टिप्पणी गरेका छन्। उनीहरूका अनुसार रिपब्लिकनहरूको नियन्त्रणमा रहेको संसद र ट्रम्पकै मन्त्री परिषदले उनलाई हटाउने सम्भावना निकै कम छ। यसैबीच डेमोक्रेटहरूले बिहिबार क्यापिटल हिलको गेटमा पत्रकार सम्मेलन आयोजना गरी ट्रम्पका विवादास्पद धम्की र त्यसले विश्व शान्तिमा पार्ने असरबारे आधिकारिक धारणा सार्वजनिक गर्ने तयारी गरेका छन्।